नेपाल अहिले शक्ति राष्ट्रहरूको ध्यान केन्द्रित हुने संवेदनशील भूराजनीतिक स्थानमा छ। यदि कूटनीतिक संवेदनशीलता सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने नेपाल भूराजनीतिक द्वन्द्वको चपेटामा पर्न सक्ने बताएका छन् पूर्व मुख्य सचिव तथा पूर्व राजदूत लीलामणि पौडेलले। यही सन्दर्भमा प्रशासन.कमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको यस अङ्कमा नेपालको भूराजनीतिक संवेदनशीलता, कूटनीतिक सन्तुलन, कर्मचारी प्रशासनको भूमिका तथा सार्वजनिक प्रशासन सुधारका सम्भावनाबारे पूर्व मुख्य सचिव एवं पूर्व राजदूत पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अहिलेको निर्वाचन परिणामले नेपालको आन्तरिक राजनीतिक समीकरण मात्रै होइन, बाह्य कूटनीतिक सन्देश पनि दिएको विश्लेषण भइरहेको छ। छिमेकी देशहरूको दृष्टिकोणले नेपालको यो राजनीतिक परिवर्तनलाई कसरी हेरिँदैछ भन्ने लाग्छ यहाँलाई?
अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि चाहिँ यसलाई आन्तरिक नीतिको विस्तारित रूप हो भनिन्छ। त्यसकारण आन्तरिक राजनीतिमा आउने परिवर्तनको बाह्य सम्बन्धमा चाहिँ सोझै सम्बन्ध हुन्छ। अहिले विश्व एकदमै धेरै उथलपुथलबाट गुज्रिरहेको छ। यो एक ध्रुवीय विश्व, दुई ध्रुवीय विश्व, एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतिर सङ्क्रमणमा गइरहेको, तर नयाँ विश्व संरचना चाहिँ बनि नसकेको र त्यो चाहिँ सङ्क्रमणकालको तीव्र द्वन्द्वमा, एकदमै धेरै अस्थिरता र द्वन्द्वमा, अन्यलको स्थितिमा युद्धहरू चर्किरहेको अवस्थामाबाट गुज्रिरहेको छ। त्यसमा चाहिँ नेपालको भूगोल एकदमै संवेदनशील यो मानेमा छ कि शक्ति राष्ट्रहरूको यो केन्द्रबिन्दुमा छ यो अहिले। त्यसकारण नेपालको राजनैतिक शक्तिहरूले, चाहे अहिले नयाँ आएका हुन् चाहे पुराना हुन्, उनीहरूले यो नेपालको संवेदनशील अवस्थितिको राम्ररी चाहिँ मूल्याङ्कन गरेर अनि हाम्रा छिमेकीहरूको खास गरी सुरक्षा चासोमा चाहिँ लाई ध्यान दिएर हाम्रा सम्बन्धहरूलाई चाहिँ अगाडि बढाउन सकेनन् भने चाहिँ नेपाल भूराजनैतिक द्वन्द्वको चपेटमा पर्छ र त्यसले नेपालको अस्तित्वलाई नै खतरामा पुर्याउँछ। मलाई आशा एवं विश्वास के छ भने नयाँ आउने राजनैतिक शक्तिले यो संवेदनशीलता बुझेर अनि हाम्रा छिमेकी राष्ट्रहरूको चासो, खास चासोहरूको विषयमा उनीहरूसँग संवाद गरेर उनीहरूलाई विश्वासमा लिएर दुवै मुलुकहरूको सहयोगमा हाम्रो राजनैतिक स्थिरता, स्थायित्व, शान्ति र विकास का आकाङ्क्षाहरूलाई चाहिँ सम्बोधन गर्न सक्नेछ।
हजुर।
यदि त्यो व्यवस्थापन गर्न सकिएन भने चाहिँ हामीले विकास र सुशासनको कुरा त त्यो कुनै ठुलो कुरै भएन। राज्यको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, शान्ति, स्थिरता जस्ता कुराहरू नै प्राप्त गर्न सक्दैनौँ। त्यतातर्फ ध्यान दिनु पनि जरुरी छ।
नेपालको विकास साझेदारी, पूर्वाधार सहयोग र आर्थिक कूटनीतिमा कर्मचारी तन्त्रको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ? यहाँ त मुख्य सचिव पनि भइसकेको र कूटनीतिक हिसाबमा पनि अनुभव लिइसकेको हुनाले अहिलेको परिप्रेक्ष्यमा कसरी जाँदा ठिक हुन्छ जस्तो यहाँलाई लाग्छ?
एउटा कुरा त के हो भने नेपालको त्यो विकास निर्माणको कार्यान्वयन गर्ने, भनौँ न, विकास निर्माणका आयोजनाहरूलाई अध्ययन गर्ने, मूल्याङ्कन गर्ने अनि त्यसपछि गएर राजनैतिक नेतृत्वका लागि निर्णय लिनका लागि उपयुक्त तयार त्यो चाहिँ दस्तावेजहरू तयार गर्ने, त्यसपछि राजनैतिक नेतृत्वले लिएको निर्णयलाई कार्यान्वयन गर्ने सबै काम चाहिँ कर्मचारी तन्त्रले गर्ने हुनाले उसको धेरै ठुलो भूमिका हुन्छ। र नेपालको आन्तरिक राजस्व र आन्तरिक स्रोतबाट विकासका आकाङ्क्षाहरू पुरा गर्न सक्ने सम्भावना एकदमै कम भएको अहिलेको अवस्थामा चाहिँ बाह्य स्रोतमाथि भर पर्ने भावनाले फेरि यो विकास निर्माणका कुराहरू चाहिँ बाह्य सम्बन्धसँग पनि जोडिन्छन्। अहिलेसम्म हामी चाहिँ यो ब्रेटन वुड इन्स्टिट्युसन भन्छौँ, खास गरी विश्व ब्याङ्क, यो अन्तर्राष्ट्रिय मुद्रा कोष र त्यस अन्तर्गतका सङ्घ संस्थाहरूबाट धेरै ठुलो परिमाणमा वैदेशिक सहायता परिचालन गरेर हामीले चाहिँ विकास निर्माणका कामहरू गर्दै गरेको। अनि त्यसमा हाम्रा विकास निर्माणसँग नीतिहरूमा, योजना कार्यक्रमहरूमा पनि ती संस्थाहरूको धेरै ठुलो भूमिका रहने गरेको छ। तर अहिलेको नयाँ परिस्थितिमा चाहिँ अब उनीहरूको क्षमता साँगुरिँदै गएको र हाम्रा चाहिँ नयाँ लगानीका अवसरहरू पनि खुलेको अवस्थामा चाहिँ हाम्रो कर्मचारी प्रशासनले अझै बुद्धिमत्तापूर्ण ढङ्गले हामीसँग भएका उपलब्ध साधन स्रोतहरू र अझै नयाँ साधन स्रोतहरूको पनि खोजी गरेर अनि चातुर्यतापूर्वक वार्ताद्वारा नेपालको हितमा साधन स्रोतहरू जुटाएर अनि तिनीहरूको पनि गुणस्तरीय र समयबद्ध कार्ययोजनाबाट कार्यान्वयन गर्न सक्दा मात्रै विकासका लक्ष्यहरू प्राप्त हुने हुन्। त्यसका लागि चाहिँ त्यो स्रोत उपलब्ध हुन सक्ने ठाउँका सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र मुलुकहरूसँग राम्रो कूटनीतिक संवाद गर्ने र राम्रो सम्बन्ध विस्तार गर्नको पनि जरुरी हुन्छ।
हजुर।
त्यसको काम पनि त्यो कर्मचारी तन्त्रले गर्ने हो। भलै त्यसको नेतृत्व, त्यसको दिशानिर्देश गर्ने काम चाहिँ राजनैतिक नेतृत्वले गर्छ, तर त्यो कार्य सम्पादन फच्चे गर्ने काम चाहिँ एउटा कुशल कर्मचारी प्रशासनले गर्ने हो। त्यसकारण कर्मचारी प्रशासनको कुशलता त्यो चाहिँ यो राजनैतिक नेतृत्वको सफलताका लागि पनि जरुरी छ। त्यो राजनैतिक नेतृत्वले त्यो बुझेर उसलाई चाहिँ परिचालन गर्नुपर्ने हुन्छ।
उच्च प्रशासकहरूले अहिलेको यो नयाँ परिवर्तित दलहरू अथवा जनप्रतिनिधिहरूलाई कसरी सघाउनुपर्छ भन्ने लाग्छ?
एउटा त यो राजनैतिक प्रणालीको उपप्रणाली हो कर्मचारी प्रशासन भनेको, त्यसकारण यो र त्यो भनेर भिन्न छुट्याएर हेर्नै सकिँदैन।
हजुर
राजनैतिक प्रणालीको सफलता कर्मचारी प्रशासनको सफलतामा निर्भर गर्छ र कर्मचारी प्रशासनको सफलता राजनैतिक नेतृत्वको सफलतासँग जोडिएको हुन्छ।
हजुर हजुर
त्यो दुईटैले त्यसलाई बुझ्नुपर्छ। नेपालमा 2007 सालपछि नै यो कर्मचारी प्रशासन सञ्चालन गर्ने राजनैतिक नेतृत्व र कर्मचारी प्रशासनका बीचमा चाहिँ विश्वासको सङ्कट भयो।
हजुर
त्यसको कारण चाहिँ राजनीतिक नेतृत्वले कर्मचारी प्रशासनलाई पहिला राणा शासनबाट आएको भनेर त्यसलाई विश्वासमा लिन सकेन।
हजुर
त्यसपछि यो बहुदलीय व्यवस्था आइसकेपछि राजाहरूसँग राणाहरूसँग नजिक थियो भन्ने कारणले पहिलो संसदीय निर्वाचनपछि त्यसलाई विश्वासमा लिन सकेन।
हजुर
त्यस पछाडिको प्रशासनले फेरि यो 15-16 सालको क्रममा चाहिँ नियुक्त भएका, परिचालन भएकाहरूलाई चाहिँ पाखा लगाउने काम गर्यो र पञ्चायतमा भक्ति खोजियो, त्यसमा चाहिँ व्यावसायिकता खोजिएन। पञ्चायतको अवसानपछि बहुदल आउँदाखेरि फेरि यो पुरानो पञ्चायती व्यवस्थाको विरासत हो भनेर त्यसलाई विश्वासमा लिएन र उनीहरूले पनि, कर्मचारीहरूले, प्रशासनले पनि त्यो उनीहरूको विश्वास आर्जन गर्न सकेनन् भनौँ न। त्यो विश्वासको सङ्कटले गर्दाखेरि 46 सालपछि त झन् दलीय हिसाबले विभाजन भयो र 64-65 पछि झन् बढी यो चाहिँ विभाजित भयो। त्यसकारण अब आउने नयाँ राजनैतिक नेतृत्वले उहाँहरूले भन्न त भन्नुभएको छ, हामी चाहिँ यो कर्मचारी प्रशासन, शिक्षा, स्वास्थ्य जस्तो क्षेत्रमा चाहिँ यो राजनैतिक दलीय जुन चाहिँ विभाजन छ त्यसलाई हामी अन्त गर्छौँ भनेर, त्यो पूर्व शर्त हो। त्यो गर्न सक्नु भएन भने उहाँहरू पहिलाकै प्रशासन जस्तै उहाँ पनि असफल हुनुहुनेछ। यो भातृ सङ्गठन होइन कर्मचारी प्रशासन भनेको। कर्मचारी प्रशासन भनेको सरकारै हो। सरकार चाहिँ यो व्यावसायिक ट्रेड युनियन जस्तो, प्राइभेट संस्थानमा हुने ट्रेड युनियन जस्तो चाहिँ भूमिकामा चाहिँ रहन सक्दै सक्दैन, त्यो रहनु हुँदैन। म पदमा रहँदा पनि त्यसको विरोध गरिरहेँ र अहिले पनि म गरिरहन्छु। त्यो उहाँहरूले हटाउनका लागि चाहिँ धेरै ठुलो कानुनीदेखि लिएर संरचनागत परिवर्तन गर्नुपर्ने हुन्छ।
हजुर
कानुन परिवर्तन गर्नलाई उहाँहरूलाई पर्याप्त चाहिँ अहिले म्यान्डेट चाहिँ पाउनु भएको छ जनताको, तर उहाँहरूले अरूलाई पनि विश्वासमा लिएर अनि परिचालन गर्नुपर्ने हुन्छ। फेरि उहाँहरूले राजनैतिक हिजोको आधारमा, राजनैतिक आस्थाकै आधारमा फेरि विभाजनतिर जानुभयो भने चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। उहाँहरूले पनि राम्रोसँग नतिजा ल्याउन सक्नुहुन्न नयाँ आएकोहरूले पनि। उहाँहरूले चाहिँ प्रशासनलाई विश्वासमा लिएर काम गर्न सक्नुभयो भने चाहिँ यसले नतिजा दिन सक्छ। तर कतिपय एकदमै धेरै चाहिँ राजनैतिक हिसाबले पूर्ण रूपले यो विषाक्त भइसकेको, इन्टोक्सिकेटेड भन्छ अङ्ग्रेजीमा, विषाक्त भइसकेको केही मान्छेहरू छन् भने त्यो साह्रै कम मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ एक्सनमै लिनुपर्ने हुन्छ। र अरूलाई चाहिँ राजनीति छोड, हामी पूर्वाग्रह हुँदैनौँ, तिमीहरू चाहिँ पेसागत सङ्गठन गर्न तिमीहरू पाउँछौ, तर राजनैतिक दलको भातृ सङ्गठन जस्तो व्यवहार गर्न पाउँदैनौ, छोडेनौ भने कारवाही हुन्छ भनेर कानुन स्पष्ट बनाएर जानुपर्ने हुन्छ। र उहाँहरूले अहिले चाहिँ पहिलाको राजनैतिक नेतृत्वले गरेको गल्ती के हो भने प्रशासनलाई विश्वासमा लिएन, सबै प्रशासन चाहिँ उहाँहरूका आसेपासे राजनीतिक सल्लाहकार, प्रशासन कानुनले नचिन्ने, संविधानले नचिन्ने र कोही उत्तरदायित्व लिन नपर्ने संयन्त्रबाटै चलाउनु भएको हो। सबै उहाँका स्वकीय सचिवहरू र त्यो चाहिँ उहाँको सङ्गठनहरूले चलाएको हो। त्यसकारण यो भुत्ते भएको प्रशासन, उहाँहरूले अधिकार पनि दिनुपर्छ प्रशासनलाई र पुरा विश्वास पनि लिनुपर्छ।
हजुर
त्योभन्दा बाहिरको संयन्त्रबाट चलाउन खोज्नुभयो भने अनि त्यो चाहिँ फेरि अर्को दुर्घटना हुन्छ। उहाँहरूले नतिजा ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
नयाँ हजुर
दुवैले ख्याल गर्नुपर्ने, कर्मचारी प्रशासन पनि राजनैतिक आग्रहबाट प्रेरित भएर नयाँ सरकारलाई असहयोग गर्ने बाटोतिर जानु हुँदैन। त्यो अधिकांश जाँदैनन्।
हजुर
केही मान्छे जान खोज्यो भने तिनीहरूलाई एक्सन लिएर पनि बाहिर पठाउनु पर्ने हुनसक्छ।
धेरै सानो हुन्छ त्यो सङ्ख्या, केही दुई चार दर्जन, दुई चार दर्जनभन्दा माथि जानु पर्दैन। ठुलो सङ्ख्यामा कर्मचारीहरू चाहिँ फेरि उनीहरू चाहिँ एउटा व्यावसायिक ढङ्गले अगाडि बढ्नलाई तत्पर हुन्छन् भन्ने मलाई विश्वास छ। नेपालको कर्मचारी प्रशासन चाहिँ असक्षम हो भनेर भन्न पर्दैन। र जहाँसम्म भ्रष्टाचारको कुराहरू छ, त्यो भ्रष्टाचार चाहिँ कर्मचारी प्रशासन मात्रै शुद्ध भएर आउँछ, अरू चाहिँ जे छन् यथावत अवस्थामा बस्छन् भन्ने परिकल्पना गरिनु हुँदैन। कर्मचारी भ्रष्टाचारको जालो निजी क्षेत्रमा पनि छ, राजनैतिक तहमा पनि छ, प्रशासनमा पनि छ, प्रहरीमा छ, जहाँसुकै छ, सुरक्षा निकायहरूमा छ। त्यो चाहिँ सबैलाई संस्थागत ढङ्गले राजनैतिक नेतृत्व आफू इमान्दार भएर, आफू चाहिँ त्यो त्यस्ता गलत क्रियाकलापहरूमा नमुछिएर र राजनैतिक नेतृत्व स्वच्छ भएपछि प्रशासनलाई पनि त्यही ढङ्गले चलाएर गयो भने चाहिँ सुधारिन नसक्ने भन्ने कुरै होइन। संसारमा थुप्रै मुलुकहरू छन् जहाँ चाहिँ राजनैतिक नेतृत्व असल इमान्दार भएर आइसकेपछि अनि कर्मचारी प्रशासनले चाहिँ त्यही पुरानै कर्मचारी प्रशासनले सामान्य हेरफेर, सामान्य उनीहरूको दक्षता वृद्धि, उनीहरूलाई विश्वासमा लिएर काम गरेकोबाट चाहिँ कायापलट भएका मुलुकहरू अफ्रिकामा पनि छन्, एसियामा पनि छन्। त्यो हुनसक्छ, सम्भावना छ।
नयाँ पुस्ताका जनप्रतिनिधि र परम्परागत प्रशासनिक संरचनाबीच कार्यशैलीको फरक त स्वभावतः देखिन्छ नै। यस्तो अवस्थामा प्रशासनले कसरी र नयाँ राजनीतिक दलहरूले अथवा सरकारले कसरी चाहिँ यो परिवर्तनलाई व्यवस्थापन अथवा संस्थागत गर्नुपर्छ जस्तो लाग्छ?
कर्मचारी प्रशासनमा उमेरको हिसाबले तपाईँले कुरा गर्नुभयो भने चाहिँ अहिले नयाँ प्रवेश गरेका मान्छेहरूको एकदमै ठुलो बाहुल्यता छ, जो नयाँ प्रविधिसँग अभ्यस्त पनि छन्।
हजुर
मलाई लाग्छ राजनैतिक नेतृत्वभन्दा पनि यङ जेनेरेसन छ अहिले, त्यसकारण त्यो पुरानो भन्नै पर्दैन।
हजुर
त्यो उहाँहरूले राम्रोसँग परिचालन गर्न सक्नुभयो भने चाहिँ परिचालित हुन्छ।
हजुर हजुर
यो प्रणाली हो, उहाँहरूको मातहतको प्रणाली हो। मातहतको प्रणालीलाई परिचालन गर्ने कुशलता भयो भने चाहिँ त्यसबाट डराउनु पर्दैन, त्यसबाट आत्तिनु पनि पर्दैन।
हजुर
यो चल्दैन, यसले के गर्छ, यो पुरानो छ, हुँदै होइन। त्यो यो पुरानो होइन, यो चाहिँ हाम्रो सोच शैली विचार पुरानो हो। त्यो चाहिँ त्यो उसले चाहिँ नयाँ वातावरण बनाइदियो भने चाहिँ मजाले काम गर्न सक्छ। त्यसमा अब उहाँहरूले चाहिँ यो डिजिटल गभर्नेन्सको कुराहरू गरिरहनु भएको छ। थुप्रै सुधारका प्रतिवेदनहरू सरकारको मन्त्रालयमा गएर थुप्रिएर बसिरहेछन्।
हजुर
गृह प्रशासन सम्बन्धी त 520 पृष्ठ लामो 9 महिना लागेर नेपाल सरकारका 6 जना विशिष्ट श्रेणीको कर्मचारीहरू समेतको नेतृत्वमा प्रोफेसरहरू समेत राखेर हामीले चाहिँ सबै भोलिन्टियर भएर दिएको प्रतिवेदन गृह मन्त्रालयमा छ। रामेश्वर खनाल आफैले थुप्रै अर्थविज्ञहरू राखेर दिएको प्रतिवेदन अर्थ मन्त्रालयमा छ।
हजुर
अनि देशी विदेशी विज्ञहरू बसेर यो चाहिँ स्वास्थ्य सेवालाई कसरी सुधार्ने भनेर दिएको प्रतिवेदन स्वास्थ्य मन्त्रालयमा छ। शिक्षा मन्त्रालयमा त दर्जनौँ प्रतिवेदन छन्। उहाँहरूले अब अहिले ख्याल गर्नुपर्ने कुरा के हो भने यसलाई विश्वासमा लिएर मात्र पनि पुग्दैन, प्रणाली पनि बनाउनुपर्छ। निजामती सेवा ऐन 12-13 वर्षसम्म आएको छैन, गाली गरेर मात्रै हुन्छ, ऐन ल्याउनु पर्दैन। उनीहरूको वृद्धि विकासको अवसरहरूलाई अनुमान योग्य बनाउनु पर्दैन, सरुवा प्रणालीलाई व्यवस्थित बनाइदिनु पर्दैन, कानुनद्वारा निर्देशित बनाइदिनु पर्दैन, अनि हस्तक्षेप नगर्ने कुराहरूमा उहाँले प्रत्याभूति गर्नु पर्दैन। 3-3 महिनामा सचिव सरुवा गरिरहेका हिजोको दिनमा पनि गरिरहेछ। अहिले आएको यो अन्तरिम सरकारले समेत त्यही कुरा दोहोऱ्यायो। उहाँहरूले त्यस्ता गल्तीहरू दोहोऱ्याउनु हुँदैन। व्यावसायिकता विकास गर्नु पर्यो। कर्मचारीहरूलाई चाहिँ लामो काम गल्ती नगर्दासम्म उहाँहरूलाई पदबाट बाहिर निकाल्ने कुराहरू गर्नु भएन। व्यावसायिकता विकास गर्नलाई पर्याप्त समय दिनु पर्यो र उहाँहरूले गरेको नतिजाको आधारमा चाहिँ उहाँहरूलाई दण्ड पुरस्कृत गर्नु पर्यो। त्यो मन्त्रीलाई पनि लागू हुनु पर्यो। मन्त्रीलाई मन्त्रालयको काम कारबाहीमा नतिजा आएन भने मन्त्री हट्नु पर्यो एक वर्षमा। त्यो भयो भने उसले चाहिँ बल्ल व्यावसायिक सचिव खोज्छ। व्यावसायिक सचिव खोज्यो भने सचिवले सहसचिव पनि व्यावसायिक खोज्छ। अब भक्ति लोयल्टी भन्छ अङ्ग्रेजी, अहिलेसम्म खोजेको लोयल्टी मात्रै हो, लोयल्टीले नतिजा दिँदैन। त्यसकारण लोयल्टी पनि किन खोजिएको भन्दा आफू अनुकूलको काम गराउनका लागि, नतिजा ल्याउनका लागि होइन, आफ्नो स्वार्थप्रतिका लागि। त्यो कुरा खोज्नुभयो उहाँहरूले पनि, अहिले नयाँ आएकोले पनि त्यही लोयल्टी खोज्नु भएर लोयल्टीबाट आफू अनुकूलका काम गराउन मात्रै खोज्नुभयो भने चाहिँ यसले काम गर्दैन।
उनीहरूसँग जोस छ, जागर छ, उत्साह छ, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने, राज्य सञ्चालनमा त्यसलाई कसरी लगाउने भन्ने अनुभव छैन। यो अवस्थामा अबको सरकारले कहाँबाट कसरी सुरुवात गर्यो भने साँच्चीकै नेपाली जनताले जुन मतदान दिए त्यसको सदुपयोग होला अथवा नागरिकको परिवर्तनको आभास महसुस होला?
पहिलो कुरा त के हो भन्दाखेरि ससाना कुराहरू छन्, जस्तो उहाँहरूले चाहिँ एक महिनाभित्र लाइन लाग्न नपर्ने बनाउँछौँ भन्नुभएको छ, त्यस्तो घोषणा गर्नु हुँदैन।
हजुर
जुन कुराहरू अध्ययन गरेर यो चाहिँ हामी कसरी कार्यान्वयन गर्छौँ हाउ भन्ने कुरा थाहा नभइकन अनि त्यो चाहिँ त्यस्तो घोषणा गर्नु हुँदैन।
हजुर
3 दर्जनभन्दा बढी सेवाहरू चाहिँ अहिले वडा तहबाट हुन्छ, गाउँपालिकाको वडा तहबाट। हजारौँको सङ्ख्यामा वडामा दैनिक जनताका आधारभूत तहका जनताहरूको सेवा प्रवाह गर्ने केन्द्रहरू हुन्। पालिकाले सेवा दिन्छ। प्रदेश सरकारका विभिन्न लाइसेन्सका कुराहरूदेखि लिएर यो चाहिँ संस्था दर्ता गर्नेहरूदेखि लिएर स्वास्थ्य सेवादेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर सबै स्थानीय सरकार र प्रदेश सरकारबाट त्यो सेवा प्रवाह भइरहेछ। अहिले स्थानीय तहमा झन्डै यो कर्णाली प्रदेशमा त 40% जति प्रमुखका प्रशासकीय अधिकृतहरू ओहदा पुगेका छैनन्। उहाँहरूले अहिले हेर्नुपर्ने कुरा के हो भने तत्काल तल्लो तहमा सेवा प्रवाह गर्नका लागि कहाँ के कठिनाइ छ त्यो पूर्ति गरिदिनुपर्छ तुरुन्तै, पहिलो काम उहाँहरूले। दोस्रो चाहिँ उहाँहरूले देखाउन सक्ने कुरा के हो भने इमान्दारी। अब अहिले आएको नेतृत्व इमान्दार छ, यो गलत मान्छेको सल्लाहमा र गलत मान्छेको क्रियाकलापबाट काम गर्दैन, यो चाहिँ पूर्वाग्रही छैन, यो चाहिँ कानुनको प्रयोगमा छनौटपूर्ण छैन। उहाँहरूले अहिले चुनाव जितेर आएका मान्छेहरू चाहिँ अपराधिक पृष्ठभूमिका पनि हुन सक्छन्। कारबाही गर्ने क्रममा चाहिँ अब प्रमुख प्रतिपक्षी दलका त्यस्तै काम गर्नेहरूलाई कारबाही गर्नुभयो, आफूले जितेर आएकाहरूलाई चाहिँ अब विभिन्न बहाना बनाएर गर्न सकिन्छ नि, त्यसलाई जोगाउन थाल्नुभयो भने चाहिँ उहाँहरूमाथिको विश्वास टुट्छ, उहाँहरूले सेवा प्रवाह राम्रोसँग गर्न सक्नुहुन्न, कर्मचारीको सहयोग पाउनुहुन्न, जनताको सहयोग पाउनुहुन्न, त्यसकारण त्यो चाहिँ फेल हुन्छ। त्यसकारण उहाँहरूले गर्न सक्ने भनेको ससाना जनताका आधारभूत आवश्यकताका कुराहरू कहाँ रोकिएका छन् त्यसलाई तत्काल फुकाउन कहाँ सकिन्छ, जसलाई चाहिँ ठुलो संरचना परिवर्तन नगरिकन, कानुन परिवर्तन नगरिकन अहिले सामान्य सहजीकरण गरेर कहाँ फुकाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ तुरुन्त ध्यान दिने हो। त्यसपछि दीर्घकालमा संस्था संरचना बनाउने कुराहरू हो। मध्यकालमा चाहिँ अहिले भइरहेका सुझावहरूबाट कार्यान्वयन गर्न सकिने चाहिँ प्रक्रियागत विषयहरू छन्, ती प्रक्रियागत विषयहरू सरलीकरण गरेर सेवा प्रवाहलाई अगाडि लिएर जाने हो। र उहाँहरूसँग अनुभव छैन भन्ने होइन, नेपालमा अनुभवको खाँचो कहीँ पनि छैन, तर के हो भने उहाँहरूले कोसँग अनुभव को लिने र कसरी उहाँहरू त्यो अनुभवलाई चाहिँ राज्य सञ्चालनमा रूपान्तरण गर्ने भन्ने चाहिँ उहाँहरूसँग उदारता हुनुपर्छ। त्यो किसिमको भावना भयो भने चाहिँ खाँचो चाहिँ हुँदैन।
परिवर्तित राजनीतिक परिदृश्यका बीच शासन प्रशासन सुधार, सेवा प्रवाह, कर्मचारी व्यवस्थापन, कूटनीति सन्तुलन तथा राज्य संयन्त्रको प्रभावकारिता सम्बन्धी विषयमा केन्द्रित गर्दै प्रशासन.कमले यो विशेष मल्टिमिडिया बहस श्रृङ्खला सुरु गरेको हो। यस श्रृङ्खला अन्तर्गत अनुभवी प्रशासक, नीतिविज्ञ तथा सार्वजनिक जीवनका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग गरिएको भिडियो, अडियो र टेक्स्ट सामग्री क्रमशः प्रशासन.कमको वेबसाइट तथा विभिन्न डिजिटल प्लेटफर्म र सामाजिक सञ्जाल मार्फत प्रकाशन तथा प्रसारण भइरहेका छन्। यसै श्रृङ्खलाको अर्को भागमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलासँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।